लगानीकर्ताको मुख्य समस्या र सबैभन्दा ठूलो शत्रु ऊ आफै हुन सक्छ। मतलब सेयर बजारमा सफल हुनलाई बजारलाई मात्र बुझेर भएन, आफैलाई चिन्नु जित्नु पनि पर्यो। आफ्नो भावनाहरू हुन्छन् नि, डर, लोभ अनि त्यो अधीरता।
हो, तिनलाई नियन्त्रण गर्न नसक्दा नै धेरै चिप्लिन्छन्। खासमा घाटा भनेको बजार खराब भएर भन्दा पनि आफ्नै गलत निर्णयले गर्दा बढी हुन्छ।
त्यही त, हतारमा गरेको निर्णय, भावनामा बगेर वा खै पुरा नबुझिकन लिएको स्टेपले डुबाउँछ।
बिल्कुल। आज हामी यही मनोवैज्ञानिक पक्ष अनि यसलाई कसरी सम्हाल्ने भन्ने विषयमा बेन्जामिन ग्राहामको त्यो क्लासिक पुस्तक the intelligent इन्भेस्टरमा आधारित रहेर अलिक गहिरो कुराकानी गरौँ न त।
एकदम। हाम्रो उद्देश्य पनि ग्राहमका जुन आधारभूत सिद्धान्तहरू छन्, जस्तै लगानी र अटक्कलबाजी बीचको फरक, अनुशासन किन चाहियो अनि त्यो सबैभन्दा महत्त्वपूर्ण सुरक्षाको मार्जिन भन्ने कुरा।
Margin of safety.
हो, त्यसको अवधारणालाई केलाउने हो। यी कुराले कसरी लगानीकर्तालाई आफ्नै भावनात्मक कमजोरीबाट बच्न सघाउँछ भन्नेमा फोकस गरौँ।
ल, त्यसो भए पहिलो र आधारभूत भिन्नताबाटै सुरु गरौँ न त। लगानी र अटकलबाजी। धेरैले यसलाई एउटै ठान्छन् क्या।
हो नि, उस्तै उस्तै लाग्छ। तर ग्राहमले त प्रष्ट छुट्याउनु भएको छ है।
एकदम प्रष्ट। हेर्दा त दुवैमा पैसा लगाएर कमाउने नै हो, तर तरिका, सोचाइ त्यो पुरै फरक छ।
कसरी फरक छ त?
लगानी भनेको चाहिँ अब विस्तृत विश्लेषण गरेर हैन, आफ्नो पैसाको सुरक्षालाई पहिलो प्राथमिकता दिएर अनि एउटा उचित प्रतिफलको आशा राखेर गरिने काम हो।
ए, मतलब सोच विचार, अनुसन्धान, लामो समयको लागि।
हो, जस्तै कुनै राम्रो चलेको कम्पनी छ, नाफा कमाइरहेको छ, त्यसको बिजनेस बुझेर हिसाब किताब हेरेर सेयर किन्नु, त्यो लगानी भयो।
अनि अटकलबाजी, त्यो त कस्तो सुनिन्छ भने अलि जुवा जस्तै भएन र?
हल्का हाँसो। ठ्याक्कै जुवा त नभनौँ होला, तर जोखिम चाहिँ एकदमै धेरै हुन्छ। अटकलबाजीमा के हुन्छ भने विश्लेषणभन्दा बढी अनुमान, हल्ला अनि त्यो छोटो समयमै वात्तै कमाउने लोभ, त्यो हावी हुन्छ।
ए, सुरक्षाको वास्ता कम।
हो, सुरक्षाको खासै मतलब हुँदैन। जस्तो कुनै नयाँ कम्पनीको आइपिओ आउँदैछ रे भन्ने हल्ला चल्यो हैन, वा कुनै क्रिप्टोको भाउ बढ्यो रे भन्ने सुन्यो, त्यसको भित्र के छ कसो छ नबुझी पैसा हालिदिनु, त्यो अटकलबाजी हो।
छिट्टै धनी बन्ने सपना।
त्यही त, जुन अक्सर खतरनाक हुन्छ। ग्राहमले के भन्नुहुन्छ भने तपाईँ लगानी गर्दै हुनुहुन्छ कि अटकलबाजी, त्यो चाहिँ आफूलाई प्रष्ट हुनु पर्यो।
हो, त्यो प्रष्टता महत्त्वपूर्ण भयो। अब अर्को एउटा नदेखिने तर शक्तिशाली कुरा गरौँ, जसले हाम्रो पैसाको भ्यालु घटाइदिन्छ, मुद्रास्फीति।
इन्फ्लेसन, यो त सधैँको टाउको दुखाइ हो।
यसले त हामीले कमाएको पैसाको किन्ने शक्ति घटाइदिन्छ नि समयसँगै। यसबाट जोगिनु पनि लगानीको एउटा उद्देश्य हो, होइन र?
अवश्य हो, मुद्रास्फीति भनेकै त्यही हो, पैसाको क्रय शक्ति बिस्तारै घट्दै जानु। आज 100 रुपियाँले जे किन्न सकिन्छ, अब 10 वर्षपछि त्यही किन्न 150 वा 200 लाग्न सक्छ।
भनेपछि लगानीले मुद्रास्फीतिलाई जित्न सकेन भने त नाममात्रको नाफा भयो।
ठ्याक्कै, पैसा सिरानीमुनि राख्नु वा त्यो थोरै ब्याज आउने बचत खातामा राख्नु त झन मुद्रास्फीतिले खाइदिन्छ।
यसको मतलब सुरक्षित मानिने लगानी जस्तो कि बन्डहरू, त्यो पनि सधैँ काफी नहुन सक्छ।
हुन सक्छ, यदि मुद्रास्फीति एकदमै बढी छ भने बन्डबाट आउने त्यो फिक्स ब्याजले पनि तपाईँको किन्ने शक्ति जोगाउन गाह्रो पर्ला।
ए,
त्यसैले ग्राहमको पालादेखि अहिलेसम्मकै सिद्धान्त के हो भने आफ्नो लगानी पोर्टफोलियोमा मुद्रास्फीतिलाई जित्न सक्ने खालका सम्पत्ति पनि हुनुपर्छ, जस्तै राम्रा कम्पनीको सेयर वा रियल इस्टेट। यो पनि एक किसिमले भविष्यको नोक्सानीबाट आफूलाई बचाउने तरिका हो।
अब बजारको कुरा गरौँ। बजार त सधैँ एकनास हुँदैन, कहिले ह्वात्तै माथि, कहिले डरलाग्दो गरी तल। ग्राहमको पुस्तकले यो उतार चढाउलाई कसरी हेर्न सिकाउँछ?
बजारको इतिहास हेऱ्यो भने त यो उतार चढाव सामान्य नै हो। छोटो समयमा बजार कता जान्छ भनेर कसैले भन्न सक्दैन। ग्राहमको मुख्य सन्देश नै यही हो, बुद्धिमान लगानीकर्ता बजारको यो छोटो अवधिको चालबाट आत्तिनु हुँदैन।
तर गाह्रो हुन्छ नि, बजार ओह्रालो लाग्न थालेपछि त मनमा डर लागिहाल्छ, आफ्नो पैसा डुब्ने हो कि भनेर।
हो त, डर लाग्नु स्वाभाविक हो। अनि यही बेला हो लगानीकर्ताको असली परीक्षा, त्यो डरलाई जित्ने। सन् 1930को महामन्दीलाई हेरौँ न, बजार झन्डै 80%ले घट्यो।
80%? खत्तम।
हो, त्यो बेला डरले बेच्नेहरूले त कति गुमाए गुमाए, तर जसले धैर्य गरे, हैन, राम्रा कम्पनीमा विश्वास राखिराखे, उनीहरूले पछि गएर ठूलो सम्पत्ति बनाए।
ए, धैर्यको फल।
हो, यसले के देखाउँछ भने बजारको त्यो आतंक त्यो क्षणिक हुन सक्छ, तर राम्रो बिजनेसको भ्याल्यु लामो समयमा बढ्छ। छोटो अवधिको हल्लापछि लाग्नुभन्दा कम्पनीको वास्तविक मूल्य के हो त्यसमा ध्यान दिनुपर्छ।
यो कुराले लगानीकर्ताको स्वभाव र रणनीतिमा ल्यायो। ग्राहमले दुई खालका लगानीकर्ताको कुरा गर्नुभएको छ, रक्षात्मक यानि कि डिफेन्सिभ र उद्यमी यानि कि एन्टरप्राइजिङ। पहिला रक्षात्मकको कुरा गरौँ, कस्ता हुन्छन् यिनीहरू?
रक्षात्मक लगानीकर्ता भनेका चाहिँ अब जो लगानीमा धेरै समय धेरै मेहनत लगाउन चाहँदैनन् वा सक्दैनन्। उनीहरूको मुख्य लक्ष्य भनेको ठूलो जोखिम नलिने, आफ्नो पैसा सुरक्षित राख्ने अनि एउटा ठिकठाक स्थिर खालको रिटर्न कमाउने।
ए, बजारलाई जित्छु भन्ने होडबाजी नहुने?
हो, त्यस्तो महत्वाकांक्षा हुँदैन, बरु बजारको औसत रिटर्नसँगै सुरक्षित रहने।
उनीहरूको रणनीति के हुन्छ त? केमा लगानी गर्ने?
रणनीति सरल हुन्छ, अनुशासन चाहिन्छ। जस्तो ठूला, आर्थिक रूपमा बलिया, धेरै वर्षदेखि चलेका र नियमित नाफा बाँड्ने कम्पनीहरूको सेयरमा लगानी गर्ने। तर एउटामा मात्र होइन, विविधीकरण गरेर।
अनि अरू?
अनि राम्रो खालको बन्डमा पनि लगानीको केही हिस्सा राख्ने। ग्राहमले त एउटा सिम्पल नियम दिनुभएको थियो, पोर्टफोलियोलाई बन्ड र स्टक बीच सन्तुलन गर्ने, जस्तै 50-50%। अनि सेयर किन्दा त्यो धेरै महँगो नहोस् भन्नेमा पनि ध्यान दिने। त्यसको लागि त्यो PE ratio, मूल्य आम्दानी अनुपात हेर्ने, धेरै महँगो नकिन्ने। इन्डेक्स फन्ड्स पनि उनीहरूको लागि राम्रो विकल्प हुन सक्छ।
तर यो रक्षात्मक रणनीतिले आजको यस्तो छिटो परिवर्तन हुने बजारमा राम्रै प्रतिफल देला त? कतै धेरै सुरक्षित हुन खोज्दा अवसर गुम्ने पो हो कि?
एकदम जायज प्रश्न हो। रक्षात्मक रणनीतिले सायद त्यो बजारको सबैभन्दा राम्रो रिटर्न नदेला, तर यसले ठूलो घाटाबाट बचाउने सम्भावना चाहिँ बढी हुन्छ। यो सबैको लागि नहुन सक्छ।
हो।
जो चाहिँ अलि जोखिम मोलेर बढी अनुसन्धान गरेर औसतभन्दा राम्रो कमाउन चाहन्छ, उनीहरूका लागि ग्राहमले अर्को बाटो देखाउनु भएको छ, उद्यमी लगानीकर्ताको बाटो।
उद्यमी लगानीकर्ता?
ए।
यिनीहरू कसरी फरक भयो त रक्षात्मक भन्दा?
उद्यमी लगानीकर्ता अलि बढी सक्रिय हुन्छन्। उनीहरू बजारले वास्ता नगरेका वा अहिलेलाई समस्यामा परेका तर खासमा राम्रो सम्भावना भएका कम्पनीहरू खोज्न समय र बुद्धि लगाउँछन्।
ए, मतलब खालि ठूला र सुरक्षित मात्रै हेर्दैनन्?
होइन, उनीहरूको मुख्य हतियार भनेकै गहिरो विश्लेषण र अनुसन्धान हो।
यिनीहरूको खास रणनीति के हो? भ्याल्यु इन्भेस्टिङ भन्ने सुनिन्छ नि, त्यो यही हो?
ओहो, यो भ्याल्यु इन्भेस्टिङ अर्थात् मूल्यमा आधारित लगानीसँग नजिक छ। उद्यमी लगानीकर्ताले कम्पनीको भित्री मूल्य, इन्ट्रिन्सिक भ्याल्यु कति हो त्यो अनुमान गर्छन् अनि बजार मूल्य त्योभन्दा निकै कम छ भने मात्र किन्छन्।
उदाहरणको लागि?
जस्तो कुनै कम्पनीको सेयरको वास्तविक मूल्य 100 रुपियाँ जस्तो लाग्छ, हैन, तर बजारमा त्यो 60-70मा पाइरहेछ भने उनीहरू त्यसलाई किन्ने मौका देख्छन्।
ए, सस्तोमा राम्रो चिज किन्ने।
त्यस्तै। यसको लागि धैर्य चाहिन्छ, अनुशासन चाहिन्छ अनि बजारको हल्लाभन्दा आफ्नै विश्लेषणमा विश्वास हुनुपर्यो। यो बाटो अलि चुनौतीपूर्ण चाहिँ पक्कै छ।
चाहे रक्षात्मक होस् वा उद्यमी, दुवैले आफ्नो लगानी कसरी मिलाउँदा राम्रो? पोर्टफोलियो बनाउँदा ध्यान दिनुपर्ने साझा कुरा केही छ कि?
एउटा सबैभन्दा महत्त्वपूर्ण साझा सिद्धान्त छ विविधीकरण, डाइभर्सिफिकेसन भन्छ नि। आफ्नो सबै अन्डा एउटै टोकरीमा नराख्नु भने जस्तै हो। मतलब आफ्नो सबै पैसा एउटै कम्पनी वा एउटै सेक्टर वा एउटै किसिमको सम्पत्तिमा मात्र नथुपार्ने।
विविधीकरणले कसरी मद्दत गर्छ त? जस्तो रक्षात्मकले कसरी गर्ने, उद्यमीले कसरी?
रक्षात्मक लगानीकर्ताले मानौ 10-15वटा फरक फरक सेक्टरका ठूला स्थिर कम्पनीका सेयर किन्ने अनि केही सरकारी वा राम्रो कर्पोरेट बन्डमा पनि पैसा बाँड्ने।
ठिक छ।
उद्यमीले पनि आफूले राम्रोसँग रिसर्च गरेका विभिन्न क्षेत्रका, जस्तै bank, tech, health, consumer goods, यस्ता विभिन्न सेक्टरका अलि अन्डरभ्याल्युड, मतलब सस्तो लागेका स्टकहरू छानेर लगानी बाँड्नुपर्छ।
फाइदा के भयो त यसको?
फाइदा के भने यदि कुनै एउटा लगानीले सोचे जस्तो गरेन वा डुब्यो भने पनि अरू लगानीले त्यसको असरलाई कम गर्न सक्छ, समग्र जोखिम कम हुन्छ।
अब ग्राहमको त्यो रमाइलो तर गहिरो कन्सेप्टको कुरा गरौँ, मिस्टर मार्केट। यो सुन्दा त कुनै कथाको पात्र जस्तो, के हो यो खासमा?
हो, यो ग्राहमले बजारको मनोविज्ञान बुझाउन प्रयोग गरेको एकदमै राम्रो एनालोजी हो। कल्पना गर्नुहोस्, तपाईँको एउटा बिजनेस पार्टनर छ, नाम मिस्टर मार्केट। उसको एउटा अनौठो बानी छ।
कस्तो बानी?
ऊ हरेक दिन तपाईँकोमा आउँछ अनि तपाईँले लगानी गरेको बिजनेस, मतलब सेयरको लागि एउटा भाउ भन्छ। कि त ऊ तपाईँको भाग त्यो भाउमा किन्न खोज्छ, कि त आफ्नो भाग तपाईँलाई बेच्न खोज्छ।
अनि यसमा अनौठो के भएर? भाउ त भनिहाल्छ नि बजारले।
अनौठो छ उसको स्वभाव। मिस्टर मार्केट एकदमै मुडी छ, तर्कले चल्दैन, भावनामा बहकिन्छ। कहिले ऊ असाध्यै आशावादी, एकदम उत्साहित हुन्छ अनि तपाईँको बिजनेसको लागि नचाहिने गरी चर्को भाउ तिर्न तयार हुन्छ। भविष्य एकदम राम्रो देख्छ ऊ।
ए।
तर कहिले ऊ एकदमै निराश, डराएको, हताश हुन्छ। त्यही बिजनेस उसले एकदमै सस्तोमा, कौडीको भाउमा बेच्न तयार हुन्छ। उसलाई लाग्छ संसारै डुब्न लाग्यो।
ओहो, गजबको पार्टनर रहेछ। त्यसो भए लगानीकर्ताले के गर्ने त?
बुद्धिमान लगानीकर्ताले मिस्टर मार्केटको यो मुडबाट प्रभावित हुनु भएन। उसलाई आफ्नो मालिक बन्न दिनु भएन, बरु उसको मुडलाई अवसरको रूपमा प्रयोग गर्नु पर्यो।
कसरी?
जब मिस्टर मार्केट निराश भएर राम्रो बिजनेस सस्तोमा बेच्न आउँछ, त्यो किन्ने बेला हुन सक्छ, यदि तपाईँलाई त्यो भाउ ठिक लाग्यो भने।
अनि जब ऊ उत्साहित हुन्छ?
जब ऊ उत्साहित भएर नचाहिने गरी महँगो भाउ तिर्न तयार हुन्छ, त्यो बेच्ने अवसर हुन सक्छ, यदि तपाईँलाई त्यो भाउ अति धेरै लाग्यो भने।
ए।
तर यदि उसको प्रस्ताव तपाईँलाई ठिक लागेन भने तपाईँले उसलाई वास्ता नगरे पनि हुन्छ। हरेक दिन कारोबार गर्नै पर्छ भन्ने छैन। यो कन्सेप्टले लगानीकर्तालाई बजारको हल्ला र उतार चढाउबाट एउटा मनोवैज्ञानिक दूरी बनाउन मद्दत गर्छ।
यो त निकै काम लाग्ने सोचाइ रहेछ। तर सबैसँग यसरी मिस्टर मार्केटको मुड हेरेर बस्ने वा कम्पनीको विश्लेषण गर्ने समय, ज्ञान हुँदैन नि। उनीहरूको लागि केही विकल्प छ, जस्तो लगानी कोषहरू?
छ नि, पक्कै छ। लगानी कोष, खास गरी म्युचुअल फन्ड र इन्डेक्स फन्ड, समय वा त्यो विशेषज्ञता नहुनेहरूको लागि निकै राम्रो विकल्प हो।
ए।
यी कोषहरूले धेरै लगानीकर्ताबाट पैसा जम्मा गरेर व्यावसायिक रूपमा विभिन्न सेयर वा बन्डमा लगानी गर्छन्। यसले गर्दा विविधीकरण पनि आफै हुन्छ, व्यवस्थापन पनि विज्ञले गर्छन्।
सुन्दा त सजिलो र राम्रो लाग्यो, तर यसमा केही ख्याल गर्नुपर्ने कुरा पनि छन् कि?
छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा हो शुल्क, फिज भन्छ नि।
अँ, शुल्क।
कतिपय म्युचुअल फन्डहरूले, खास गरी एक्टिभ म्यानेजमेन्ट गर्नेले, त्यो व्यवस्थापन शुल्क, बिक्री शुल्क, अनेक नाममा चर्को शुल्क लिन्छन् क्या।
अनि त्यसले के असर पार्छ?
त्यसले तपाईँको लगानीबाट आउने रिटर्नको ठूलो हिस्सा खाइदिन सक्छ। ग्राहम आफै पनि कम शुल्क लाग्ने, जस्तो इन्डेक्स फन्ड्स, जसले बजारको कुनै इन्डेक्सलाई पछ्याउँछ, लाई रुचाउनुहुन्थ्यो।
ए।
कोष छान्दा त्यसको पहिलेको प्रदर्शन मात्र होइन, लाग्ने सबै किसिमका शुल्कहरू पनि राम्ररी हेरेर तुलना गर्नुपर्छ। चर्को शुल्क तिर्नु पनि एक प्रकारको लगानीको गल्ती नै हो।
लगानीमा सल्लाहकारको भूमिका नि, कतिपय मानिस वित्तीय सल्लाहकारको मद्दत लिन्छन्, तर तपाईँले सुरुमा भन्नुभएको आफ्नै शत्रु आफै भन्ने कुरासँग जोड्दा कतै सल्लाहकारमाथिको अन्धो भरोसा पनि उल्टो पर्छ कि?
एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। सल्लाहकारले बाटो देखाउन सक्छन्, तर उनीहरूलाई आँखा चिम्लेर विश्वास गर्नु चाहिँ खतरनाक हुन सक्छ।
किन? के कारणले?
मुख्य कारण हो सम्भावित स्वार्थको द्वन्द्व, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ नि।
कस्तो स्वार्थको द्वन्द्व? अलिक प्रष्ट पारिदिनुहोस् न।
धेरै सल्लाहकारहरूको आम्दानी उनीहरूले बेच्ने वित्तीय उत्पादनहरू, जस्तो कुनै खास म्युचुअल फन्ड, बीमा योजना आदिबाट आउने कमिसनमा भर पर्छ।
ए।
यस्तोमा उनीहरूलाई तपाईँको लागि सबैभन्दा राम्रो के हो भन्दा पनि आफूलाई बढी कमिसन केबाट आउँछ त्यो चिज सिफारिस गर्ने दबाब हुन सक्छ। सोध्नु पर्यो, उनीहरूको सल्लाह लिने, तर अन्तिम निर्णय गर्नु अघि आफैले पनि थोरै भए पनि आधारभूत अनुसन्धान गर्ने बानी बसाल्नुपर्छ। इन्टेलिजेन्ट इन्भेस्टर बन्नु भनेको अरूको कुरा सुन्ने तर आफ्नो विवेक पनि प्रयोग गर्ने हो।
आफ्नै अनुसन्धानको कुरा आयो। कम्पनीको विश्लेषण गर्ने प्रक्रिया, जसलाई सुरक्षा विश्लेषण, सिक्युरिटी एनालिसिस भनिन्छ। यो कतिको जटिल छ? सामान्य लगानीकर्ताले यो गर्न सक्छ?
सुरक्षा विश्लेषण भनेको चाहिँ कुनै कम्पनीको सेयरको वास्तविक मूल्य वा त्यसको गुणस्तर जाँच्ने प्रक्रिया हो। यसमा कम्पनीको वित्तीय स्वास्थ्य कस्तो छ, व्यवस्थापन कस्तो छ, बजारमा कतिको प्रतिस्पर्धा गर्न सक्छ, भविष्य कस्तो देखिन्छ, यस्ता कुराहरू हेरिन्छ।
ए, यो हल्ला वा ट्रेन्ड हेरेर गर्ने भन्दा फरक।
हो, यो तथ्यमा आधारित दृष्टिकोण हो।
यसमा मुख्य रूपमा के के कुरा हेरिन्छ त?
मुख्यतया कम्पनीको आय कस्तो छ, बढिरहेछ कि छैन, लगानीकर्तालाई नाफा बाँड्छ कि बाँड्दैन, कति बाँड्छ, कम्पनीसँग कति सम्पत्ति छ, त्यो कतिको काम लाग्दो छ, ऋण कति छ, त्यो तिर्न सक्ने अवस्थामा छ कि छैन, अनि व्यवस्थापन कस्तो छ, यस्ता धेरै कुराहरू।
उदाहरणको लागि?
जस्तो 10-15 वर्षदेखि लगातार नाफा कमाइरहेको, नियमित लाभांश दिइरहेको अनि ऋणको भार पनि कम भएको कम्पनीलाई सामान्यतया राम्रो मान्न सकिन्छ। यो रातारात सिकिने कुरा त होइन, तर आधारभूत सिद्धान्तहरू बुझ्न सकिन्छ।
यी सबै विश्लेषणपछि रक्षात्मक र उद्यमी लगानीकर्ताले सेयर छान्दा अपनाउने मापदण्डहरू अझै ठोस रूपमा कस्ता हुन्छन् त?
रक्षात्मक लगानीकर्ताका लागि मापदण्ड अलि कडा र स्पष्ट छन्। पहिलो, कम्पनी ठूलो हुनुपर्यो।
कत्रो ठूलो?
अब बिक्री वा सम्पत्तिको आधारमा एउटा निश्चित साइजको। दोस्रो, वित्तीय अवस्था एकदम बलियो हुनुपर्यो, जस्तो सम्पत्ति चाहिँ ऋणभन्दा कम्तीमा दोब्बर हुनुपर्ने।
अरू?
कम्तीमा 20 वर्षदेखि लगातार लाभांश दिएको हुनुपर्यो। पाँचौं, विगत 10 वर्षमा प्रति सेयर आय कम्तीमा एक तिहाईले बढेको हुनुपर्यो।
अझै छन्?
छन्। छैटौं, मूल्य आम्दानी अनुपात PE ratio धेरै चर्को नभएको, जस्तो विगत 3 वर्षको औसत आयको 15 गुणाभन्दा बढी नहुने। अनि सातौं, मूल्य पुस्तक अनुपात प्राइस टु बुक रेसियो पनि 1.5 गुणाभन्दा बढी नहुने।
हो, यी त निकै कडा मापदण्ड रहेछन्। यस्तो कम्पनी पाउनै गाह्रो होला नि।
गाह्रो त हुन्छ, तर रक्षात्मक लगानीकर्ताले खोज्ने नै यस्तै हो। अब उद्यमी लगानीकर्ताका लागि चाहिँ यति कडा नियम हुँदैन।
उनीहरूको लागि कस्तो त?
उनीहरूको विश्लेषण गहिरो हुनुपर्यो। उनीहरू मुख्यतया दुई किसिमका अवसर खोज्छन्। एउटा, कुनै ठूलो राम्रो कम्पनी अस्थायी समस्याले गर्दा सस्तो भएको बेला।
अनि दोस्रो?
दोस्रो, बार्गेन इस्यु भन्छन्, जब कम्पनीको बजार मूल्य त्यसको खुद चालु सम्पत्ति नेट करेन्ट एसेट्स भन्दा पनि कम हुन्छ। यो त झन दुर्लभ तर एकदमै आकर्षक अवस्था हो।
ए।
उनीहरूले विशेष परिस्थिति जस्तो मर्जर, एक्विजिसन वा पुनर्संरचनाबाट पनि फाइदा लिन खोज्न सक्छन्, तर यी सबैमा गहिरो अनुसन्धान र विश्लेषण चाहिँ अनिवार्य छ।
अन्तत हामी आइपुग्यौं त्यो अवधारणामा जसलाई ग्राहमले लगानीको आधारस्तम्भ नै मान्नुभएको छ, सुरक्षाको मार्जिन, मार्जिन अफ सेफ्टी। यति धेरै जोड किन दिनुभएको होला यसमा?
किनभने लगानी भनेको भविष्यसँग जोडिएको कुरा हो, होइन? अनि भविष्य सधैँ अनिश्चित हुन्छ। तपाईँले जतिसुकै राम्रो विश्लेषण गरे पनि तपाईँ गलत हुन सक्नुहुन्छ।
त्यो त हो।
कम्पनीले सोचे जस्तो नगर्न सक्छ, अर्थतन्त्र बिग्रिन सक्छ वा तपाईँले केही कुरा छुटाउनु भएको हुन सक्छ। हो, यही अनिश्चितता र सम्भावित गल्तीहरूबाट बचाउने काम गर्छ सुरक्षाको मार्जिनले।
यसको व्यावहारिक अर्थ के हो त? कसरी पाउने यो मार्जिन?
यसको सरल अर्थ हो, कुनै पनि सम्पत्ति किन्दा त्यसको अनुमानित वास्तविक मूल्य इन्ट्रिन्सिक भ्याल्यु भन्दा निकै नै कम मूल्य तिर्ने।
जस्तो?
जस्तो तपाईँले विश्लेषण गरेर एउटा सेयरको वास्तविक मूल्य रु 100 हो भन्ने निकाल्नुभयो। सुरक्षाको मार्जिन राख्न तपाईँले त्यो सेयर 100मा होइन, बरु रु 70, रु 60 वा अझ कममा मात्र किन्नु पर्यो।
ए, त्यो जुन ग्याप भयो 100 र 70को बीचमा।
हो, त्यो 30को ग्याप, त्यही नै तपाईँको सुरक्षा कवच हो।
यसले कसरी सुरक्षा लिन्छ त?
पहिलो, यदि तपाईँको मूल्य अनुमान अलिक गलत भएछ, मानौं वास्तविक मूल्य 90 मात्र रहेछ, तपाईँले 70मा किन्नु भएको छ भने घाटामा परिहाल्नुहुन्न। दोस्रो, भविष्यमा कम्पनीको अवस्था सोचेभन्दा अलि तलमाथि भयो भने पनि त्यो सस्तो मूल्यले केही हदसम्म सुरक्षा दिन्छ।
अनि तेस्रो?
तेस्रो, यसले नाफाको सम्भावना पनि बढाउँछ, किनकि तपाईँले राम्रो चिज छुटमा किन्नु भएको छ। ग्राहमका अनुसार लगानीको सफलताको रहस्य नै यही मार्जिनमा लुकेको छ।
साँच्चै आजको यो कुराकानी निकै नै उपयोगी रह्यो। ग्राहमका सिद्धान्तहरू आज पनि कति सान्दर्भिक रहेछन्।
मुख्य कुरा के बुझ्यो भने सफल लगानीको लागि बजार कहिले बढ्छ कहिले घट्छ भनेर भविष्यवाणी गर्नु होइन, बरु अनुशासन, धैर्य अनि आफ्नै भावनामाथि नियन्त्रण चाहिँ चाहिने रहेछ।
बिल्कुल। अनि आफू कस्तो लगानीकर्ता हो, रक्षात्मक कि उद्यमी, त्यो इमान्दारीपूर्वक छुट्याएर त्यही अनुसारको रणनीति अपनाउनु पर्यो। मिस्टर मार्केटको त्यो दैनिक हल्ला र मुडलाई वास्ता नगरी तथ्य र विश्लेषणमा आधारित निर्णय लिनु पर्यो।
र सबैभन्दा महत्त्वपूर्ण, हरेक लगानी निर्णयमा त्यो सुरक्षाको मार्जिन खोज्नु पर्यो। यही नै जोखिम कम गर्ने र लामो समयमा सफल हुने सूत्र रहेछ।
सारमा भन्दा सेयर बजारलाई त्यो छिटै धनी बन्ने चिट्ठा जस्तो होइन कि बरु धैर्य, बुद्धि र अनुशासन लगाएर लामो समयमा सम्पत्ति बनाउने एउटा माध्यमको रूपमा लिनुपर्छ।
आजको यो गहिरो विमर्शलाई बिट मार्दा सुरुको त्यो भनाई फेरि एकपटक याद गरौँ, लगानीकर्ताको सबैभन्दा ठूलो शत्रु ऊ आफै हो। यसलाई मनन गर्दै श्रोताहरूलाई एउटा प्रश्न छोडौँ न त। आफ्नो लगानी यात्रामा त्यो व्यक्तिगत बाधा, चाहे त्यो डर होस्, लोभ होस्, अधीरता होस् वा अरूले जे गर्यो त्यही गर्ने बानी, हर्ड मेन्टालिटी, त्यो कुन हो जसलाई चिन्नु र पार गर्नु सबैभन्दा महत्त्वपूर्ण छ?
हो, यो आत्मचिन्तनले नै इन्टेलिजेन्ट इन्भेस्टर बन्ने यात्रा सुरु हुन्छ।